नमस्ते, तपाईलाई स्वागत छ यस भिडियोमा। यस भिडियोमा आज तपाई हामी जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँ सबैलाई एउटा समस्या हुन्छ, एउटा होइन दुईवटा समस्या हुन्छ। के त भने एउटा त पढेको कुरा याद नहुने हो, पढ्ने बेलामा जाने जस्तो हुन्छ, अब त यो सक्छु जस्तो हुन्छ, ल है मलाई त यो सबै आयो जस्तो हुन्छ, तर परीक्षाको क्रममा अथवा अलिक पछाडि लेख्न खोज्यो भने बिर्सिन्छ, एउटा त्यो समस्या। अर्को के हो त भने एकछिन पढ्यो, दिमाग एकछिनसम्म त्यो विषयवस्तुमै हुन्छ, तर केही छिनपछि फेरि के हुन्छ त दिमाग डाइभर्ट हुन्छ, दिमाग एकातिर चलिरहेको हुन्छ, हाम्रो अगाडि किताब हुन्छ, हामी माइन्ड त्यहाँ कन्सन्ट्रेट गर्न नै सक्दैनौँ। यी दुईवटा समस्याको समाधान के हुन सक्छ त्यो कुरा आज ल्याएर आएको छु। र मसँग केही ज्ञान होला नभए अनुभव होला, मसँग जे जति कुरा छ म तपाईँलाई सेयर गर्न खोज्दैछु यो भिडियो मार्फत। एक्ज्याक्ट समाधान व्यक्तिपिच्छे फरक पर्ला, तर म एउटा समाधानको एउटा यो पनि हुनसक्छ है भनेर एउटा पार्ट हो हैन, एउटा वे, एउटा तरिका, एउटा मेथड चाहिँ तपाईँलाई सेयर गर्न खोजेको हो। कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ र त्यसको सिलेबस के छ त्यसलाई हामीले डिभाइड गर्ने हो हरेक महिनामा, हरेक हप्तामा, हैन। अब के हुन्छ, यो हप्तामा डिभाइड गर्ने हो भनेपछि त्यसलाई फेरि के गर्ने त दैनिक, तपाईँको दैनिक उद्देश्य, दैनिक लक्ष्य राख्ने। मैले आज यति पढ्नुपर्छ, मैले एक हप्तामा यति पढ्नुपर्छ भनेर यो तपाईँले उद्देश्य राख्नुभयो भने अनि तपाईँको दिमाग डिस्ट्र्याक्ट हुँदैन क्या, एकातिर डाइभर्ट हुँदैन, कता कता गए जस्तो हुँदैन। किनकि दिमागमा हुन्छ नि आजको दिनमा मैले यति पढ्नु छ भन्ने तपाईँको सेड्युल बनिसकेको हुन्छ, अथवा एक हप्ताभित्र मैले यी च्याप्टरहरूमा तयारी गर्नु छ भन्ने एउटा माइन्ड बनिसकेको हुन्छ। त्योले गर्दा के हुन्छ, तपाईँको दिमाग यताउता जाँदैन। हप्ताको धेरै लामो भयो, दैनिक राख्नुहोस्। दैनिक राख्ने हो भने आजको दिनभरि मैले यति पढ्नु छ भन्ने हुन्छ। बिहान यदि पढ्न पाउनु भएको छैन भने ओहो मैले त आज यो पढिसक्नु पर्ने छ भनेर दिउँसो दिमाग आउँछ। दिउँसो पनि फुर्सद मिलेन भने साँझमा मैले त यो पढ्नु नै छ भनेर त्यो आउँछ। भनेको छोटो छोटो लक्ष्य राख्नुहोस्, छोटो छोटो ड्युरेसनको, एक दिनको, हप्ताको, त्यो राख्नुभयो भने तपाईँको दिमाग डिस्ट्र्याक्ट हुँदैन। अझ पनि भयो भने अझ आफूलाई नियममा कस्ने कोसिस गर्नुहोस्। अर्को कुरो, अब तपाईँको लक्ष्य निर्धारण गर्नुभयो, दैनिक लक्ष्य निर्धारण गर्नुभयो, त्यस पछाडि अब पढ्ने कुरा आउँछ। पढ्ने बेला एक्टिभ रिडिङ विथ राइटिङ भन्छ है। सबभन्दा मेन कुरो के हो त, तपाईँ एक्टिभ भएर पढ्नुपर्छ, सँगसँगै लेख्ने पनि गर्नुपर्छ। त्यसो गर्यो भने के हुन्छ, तपाईँले पढ्नुहुन्छ, पढेको जाने जस्तो हुन्छ, लेख्दाखेरि आउँछ कि छैन त, त्यो त्यहीँनिर practice, on the spot practice हुन्छ। र एक्टिभ रिडिङ भनेको तपाईँले कुनै टपिक्स पढ्दै हुनुहुन्छ, ल मानव सार्वजनिक सेवा भन्ने टपिक्स पढ्दै हुनुहुन्छ, त्यो टपिक्स पढ्नुभन्दा अगाडि तपाईँले के कस्ता कुराहरू दिमागमा छन् त त्यो सम्बन्धमा, त्यो विषयमा, हैन, सार्वजनिक सेवा भन्ने विषय पढ्दै हुनुहुन्छ भने त्यससँग सम्बन्धित के कस्ता दिमागमा तपाईँको छ त, स्टोर भएर बसेको छ त ज्ञान, एकचोटि त्यसलाई ब्रेन स्टर्मिङ गर्ने, त्यसलाई एकचोटि सम्झिने र त्यसपछि तपाईँको बुक खोलेर पढ्ने हो। पढ्ने क्रममा बुक मात्रै हेरेर पढ्ने होइन, र त्यो टपिकसँग सम्बन्धित तपाईँको बुकमा ठिक छ, त्यसपछि इन्टरनेटमा, युट्युबमा सर्च गर्ने, त्योसँग सम्बन्धित विषयहरू सर्च गर्ने र त्यसलाई पनि टिपोट गरेर एउटा कपीमा राख्ने, त्यो एक्टिभ रिडिङ हो। त्यसले गर्दा तपाईँको किताबमा जे छ त्यही मात्रै घोकेर बस्न भन्दा नि त्यो थप कुराहरू के छन्, त्योभन्दा अझ राम्रा कुराहरू पो लेखेको छ कि इन्टरनेटमा, हैन, त्यो कुरा थाहा हुन्छ। त्यो एक्टिभ रिडिङका कुरा भयो। र लेख्नु किन त? अब लेख्नु किन त भने यदि तपाईँले पढी मात्रै रहनु भएको छ भने परीक्षामा कहाँबाट स्टार्ट गर्ने भन्ने समस्या आउँछ। समस्या त्यो हो, हामीले लेखेर पास गर्नु छ परीक्षा, पढेर होइन, हैन। स्टार्ट कहाँबाट गर्ने? ज्ञान छ, यसको उत्तर यो हो भन्ने छ, तर सुरु कहाँबाट गर्ने भन्ने थाहा भएन भने गाह्रो हुन्छ। त्यही भएर पहिलो कुरो के गर्नु पर्यो, तपाईँले ब्रेकडाउन गर्नु पर्यो तपाईँको टार्गेटलाई, लक्ष्यलाई, हैन? भनेको दैनिक लक्ष्य राख्नुपर्छ। मैले यो दिनमा यो टपिक्स पढ्नु छ, हप्ताको कुरो छोडिदिनुहोस्, 8 महिना 1 वर्षको कुरो छोडिदिनुहोस्, त्यसलाई ब्रेकडाउन गरेर एक दिनमा कति भाग पर्छ, कुन कुन टपिक्स पर्छन् त, त्यो टपिक्सलाई मैले आजको दिनमा पढ्नुपर्ने छ भनेर छुट्याइहाल्नुहोस् र त्यो टपिक्सको बारेमा पढ्नुहोस् भनेपछि त्यसो गरेपछि दिमाग यताउता जाँदैन, मैले यो पढ्नु नै छ, मैले यो सक्नु नै छ भन्ने प्रेसर दिमागमा पर्छ। अर्को एक्टिभ रिडिङ विथ राइटिङ, हैन? त्यो गरेपछि के हुन्छ, तपाईँले जो किताबमा छ त्यो पनि पढ्नुहुन्छ, इन्टरनेटमा भेट्नु भएको त्यो पनि पढ्नुहुन्छ, युट्युबमा भेट्नु भएको त्यो पनि पढ्नुहुन्छ र त्यसलाई पनि सार्नुहुन्छ कपीमा। त्यसो गर्यो भने तपाईँको हरेक ज्ञानेन्द्रियले त्यसलाई स्पर्श गर्छन्, त्यसलाई अनुभव गर्छन्, त्यसलाई महसुस गर्छन्। अब रह्यो त्यस पछाडि त रिभिजनको कुरो। तपाईँले रिभिजन गर्नै पर्छ। एकपटक पढेर सकेर एकैचोटि फाइनल इक्जाममा रिभाइज गर्न खोज्नुभयो भने हुँदैन, हैन? तपाईँको बचपनको साथी छुट्टियो, ल मानौ 2-3 क्लास 4-5 क्लास पढेको साथी छुट्टियो, त्यसपछि एक्कासी कलेजमा भेट भयो, त्यो बिचमा तपाईँको कुनै कन्ट्याक्ट भएको थिएन भने तपाईँ चिन्नुहुन्न एकअर्कालाई। त्यस्तै हो पढाइ पनि, पढेको कुरा पनि त्यही हो। पढेर सक्नुभयो, अरू कोर्स अरू विषय पढ्ने के अरे उमा छोडिदिनु भयो, यसलाई रिभाइज गर्नु भएन भने जान्छ, त्यो हुँदैन त्यसो गर्न। अब के गर्नु पर्यो त, सबभन्दा ब्रेकडाउन गर्नु पर्यो, हरेक दैनिक लक्ष्य निर्धारण गर्नु पर्यो, त्यसपछि एक्टिभ रिडिङ विथ राइटिङ गर्नु पर्यो र रिभिजन गर्नु पर्यो। रिभिजनको आफ्नै सेड्युल बनाउनुहोस्, हप्तामा एकचोटि गर्नुहुने हो कि हप्तामा दुईचोटि गर्नुहुने हो कि, हैन? सकेसम्म हप्तामा एकचोटि कम्तीमा चाहिँ राख्नुपर्छ रिभाइज गरेर। त्यो गर्यो भने बल्ल तपाईँलाई डिस्ट्र्याक्ट पनि हुँदैन, माइन्ड यताउता डाइभर्ट पनि हुँदैन भनेको। त्यसपछि पढेको कुरा पनि याद भइरहन्छ। किन भइरहन्छ? तपाईँले पढ्नु पनि भएको छ, खोज्नु पनि भएको छ र लेख्नु पनि भएको छ। अब रिभाइज त बेला बेला गरिरहनुहुन्छ, त्यसले गर्दा पनि परीक्षामा के हुन्छ त, तपाईँलाई सहयोग पुग्छ। अन्यथा पढ्दै पढ्दै जाने, लास्टमा अनि सुरुमा फेरि जिरोबाट सुरु गर्नुपर्छ। पढेर कोर्स सकियो भने सुरुमा फेरि नयाँ भइसकेको हुन्छ। त्यही समस्या धेरैजनासँग हुन्छ, तपाईँसँग पनि होला। यदि छैन भने राम्रो, छ भने चाहिँ आजैदेखि सुधार्नुहोस्, हैन? यी तिनवटा स्टेप तपाईँले हरेक च्याप्टरको लागि राख्नै पर्छ। त्यसो राख्नुभयो भने बल्ल केही हदसम्म तपाईँको त्यो सुधार हुन्छ र बिस्तारै पछि पछि हानि परिहाल्छ, हैन? म यति भन्छु, तिनवटा कुरा कहिले नछोड्नु होला हरेक टपिक्समा, हरेक सब्जेक्टमा, कि डेली गोल्स बनाउने, हैन, डेली टार्गेट बनाउने, अर्को किताबको कुरो पढ्ने, इन्टरनेटको कुरो पढ्ने, युट्युबका कुरा पढ्ने, त्यसलाई कलेक्ट गरेर नोट तयार गर्ने, त्यस पछाडि हप्तामा रिभाइज गर्ने, हरेक हप्ता अन्तमा फेरि रिभाइज गर्ने, बरु रिभाइज गर्नको लागि टाइम 1-2 दिन दिने, तर रिभाइजमै गर्नै पर्छ हरेक टपिक्स। जस्तो पहिलो टपिक्स आज पढेको टपिक्स अर्को यसको अन्त्यमा रिभाइज गर्ने, त्यस पछाडि पढ्ने, फेरि दुईवटै टपिक्सलाई रिभाइज गर्ने। त्यो रिभाइज त गरिरहनुपर्छ, रिभाइज गरिएन भने जति नै पढे पनि लास्टमा फेरि उही जिरोमै आउने हो, है। त्यति गर्नुभयो भने हुन्छ। र एकजना साथीले सोध्नु भएको थियो तपाईँको पढ्ने आइडिया के हो? मैले पढ्ने आइडिया यही हो, यही थियो पढ्ने आइडिया, अहिले त छैन। तर मैले तयारी गर्ने क्रममा मैले अपनाएको टेक्निक चाहिँ मैले जो तपाईँलाई अहिले भने यही नै हो। यसो गर्नुभयो भने मेरो विचारमा लगभग लगभग पुग्छ, योभन्दा अरू कुनै छैन। जस्तो क्लास लिएर पनि तपाईँले नपढेसम्म क्लास दिने सरहरूले पनि के गर्न सक्नुहुन्न, तपाईँले आफैले रिभाइज नगरेसम्म क्लास रेगुलर गएर पनि केही हुँदैन, किनकि क्लासमा रेगुलर रिभाइज हुँदै हुँदैन। क्लास त कोर्स सकाउने, पेमेन्ट दिने, कोर्स सकाउने, पेमेन्ट दिने, कोर्स सकाउने, हैन। फेरि अर्को नयाँ वर्षमा फेरि नयाँ कक्षा सुरु गर्ने, फेरि पेमेन्ट दिने, कोर्स सकाउने, है। तपाईँ आफैले पढ्ने शान्त कोठामा, तपाईँसँग स्मार्टफोन छ, तपाईँसँग इन्टरनेट छ, तपाईँसँग एक सेट बुक पनि छ भने बुक अगाडि राख्ने, सिलेबस अगाडि राख्ने, त्यो सिलेबस अनुसारको दैनिक गोल बनाउने, एक्टिभ रिडिङ गर्ने, लेखिरहने, लेखिरहने, रिभाइज गरिरहने, त्यति भयो भने पुग्छ। त्योभन्दा धेरै सोच्नु आवश्यक छैन, है त। भेटौँला अर्को एउटा अर्को जानकारीमा। अहिले चाहिँ म लाग्छु। नमस्ते।